विश्व वातावरण दिवस प्लास्टिक प्रदूषण नियन्त्रण हाम्रो दायित्व भन्ने मूल नाराका साथ दमक नगरपालिका वातावरण शाखाको आयोजना र सुलभ नेपालको आर्थिक सहयोगमा वातावरण सचेतना सम्बन्धी अन्तर्क्रिया तथा छलफल कार्यक्रम सम्पन्न भएको छ। दमक नगरपालिकाले हरित नगर समृद्ध दमक बनाउने उद्देश्यले सहरी सौन्दर्य तथा हरियाली प्रवर्धन कार्यक्रम अन्तर्गत नागरिकको स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने मौलिक अधिकारको संरक्षण गर्न तथा वातावरणका वर्तमान र भविष्यमा हुने प्रतिकूल असरहरूको र त्यसका न्यूनीकरणका उपायहरूका बारेमा जानकारी गराउन वातावरण सम्बन्धी अन्तर्क्रिया तथा छलफल कार्यक्रम सञ्चालन गरेको हो। सुलभ इन्टरनेसनल नेपालले विशेष गरी समुदाय स्तरमा रहेर वातावरणीय क्षेत्रमा रहेर विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। समुदायको नेटवर्कमा आबद्ध गराउँदै सुलभ उद्यमी घर मार्फत नेपालमा रहेका स्थानीय तह रहेका उद्यमीहरूलाई एउटै छातामा जोड्ने सपना रहेको र उद्यमशीलता विकास, स्थानीय शिक्षा सँगै यस क्षेत्रमा रहेका लोकल उद्यमलाई प्राविधिक सहयोग गर्दै आर्थिकसँग जोड्न विभिन्न कार्यमा साथ सहयोग हुने सुलभ नेपालका कार्यक्रम व्यवस्थापक शैलेश अधिकारीले बताउनुभयो। दमक नगर वातावरण समितिले फोहोर मैला र वातावरण क्षेत्रमा धेरै कामहरू सूचना सन्देश जारी गर्दै विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गर्दै आएको हुनाले वातावरणीय क्षेत्रमा पालिकाले गरेको कोसिसलाई सबैले साथ सहयोग दिनुपर्ने भन्दै सुलभ नेपाललाई यस क्षेत्रमा केही न केही काम गर्ने वातावरण बनाउने कुरामा दमकवासीको मन फराकिलो रहेको र यहाँ काम गर्न तेरो र मेरो भन्ने अवस्था नरहेको भन्दै कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेशका माननीय प्राकृतिक स्रोत तथा पूर्वाधार विकास समितिका सभापति होमबहादुर थापाले सुलभ नेपाललाई सहकार्य गर्न आग्रह गर्नुभयो।
हाम्रो नगरी तपाईहरूले आफ्ना भनाइहरू राखिरहँदा सुन्दर, सफा, फराकिला बाटाहरू भनेर जसरी प्रशंसा गर्नुभएको छ, त्यति नै धेरै त हामीले गर्न सकेका छैनौँ होला। हामी कोसिसमा छौँ, प्रयत्न गरिरहेका छौँ र दमकवासीहरूका मन पनि त्यत्तिकै सफा राख्न हामी चाहन्छौँ।
कार्यक्रममा नगरको वातावरण तथा हरियाली प्रवर्धनमा उल्लेखनीय योगदान पुर्याएको भन्दै दमक नगरपालिकाको वातावरण समितिको तर्फबाट मूल्याङ्कन गर्दै जीवनचक्र समाजका अध्यक्ष गणेश गौतम र थाना लाइन शान्तिमार्ग टोल विकास संस्थालाई नगद र प्रशंसा पत्रद्वारा सम्मान गरिएको छ। कार्यक्रममा कोशी प्रदेश सभा सदस्य नम्बरलाल धिमाल, दमक नगरपालिकाका कार्यवाहक नगर प्रमुख पुण्यप्रसाद दाहाल, पूर्व नगर प्रमुख रोमनाथ ओली, इलाका प्रशासन कार्यालय दमकका प्रमुख झरेन्द्र प्रसाद चापागाई, सुलभ नेपालका कार्यक्रम व्यवस्थापक शैलेश अधिकारी, सुलभ इन्टरनेसनलका प्रमुख आर्किटेक्ट सुधाकर किने, सुलभ इन्टरनेसनलका senior vice president doctor Sumitra Sahariya, Sulabh इन्टरनेसनलका senior adviser GP Upadhyay, Sulabh नेपालका कार्यकारी निर्देशक श्री प्रमित भट्टराई लगायत विभिन्न राजनैतिक दल सङ्घ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। कार्यक्रम वातावरण समितिका संयोजक तथा दमक नगरपालिका वडा नम्बर 6 का अध्यक्ष टेकबहादुर थापाको अध्यक्षतामा सम्पन्न भएको थियो।